9 जनउन्मुक्ति दिवस साथै दोस्रो आमा सम्मान दिवस आज रम्फूको खेल मैदानमा आयोजना भइरहेको छ, जहाँ सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको अध्यक्षतामा उक्त कार्यक्रम आयोजना भइरहेको छ। यतिखेर हामी समक्ष सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता साथै मुख्यमन्त्रीका राजनैतिक सचिव विकास बस्नेतज्यू यतिखेर हामीसँग हुनुहुन्छ। आजको कार्यक्रमबारे उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सर, स्वागत छ तपाईँलाई एसके लाइभमा।
नमस्ते हजुर।
सर, जसरी आज कार्यक्रम भइरहेको छ, एकातर्फ 9 उन्मुक्ति दिवस है, जनउन्मुक्ति दिवस साथै दोस्रो आमा सम्मान दिवस सम्पन्न भइरहेको छ, के भन्न चाहनुहुन्छ?
विशेष त जुन 9 जुन दिवस हामी सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति एउटा भावनात्मक कार्यक्रम हो। 10 अगस्त 2017 आज पनि म स्मरण गर्न चाहन्छु। त्यस दिन उहाँ रङ्गे जेल जानुभएको थियो। त्यतिखेरको सरकारले जाल झेल गरेर उहाँलाई कुनामा पारेको थियो र एक सालमा जब उहाँ आफ्नो कारावास सकेर निस्किनु भएको थियो, त्यतिखेर लाखौँको सङ्ख्यामा जनता आएर सडकमा आएर उहाँलाई स्वागत गरेको थियो र त्यतिखेरको राजनीतिक जानकारहरूले अब पक्का सिक्किमको राजनीतिक माहौल अलग दिशामा जान्छ भनेर भनिसकेका थिए। र त्यही अनुरूप अहिले तपाईँको त्यतिखेर जब 10 अगस्त 2018मा उहाँ जेलबाट मुक्त हुनुभयो, त्यतिखेर चाहिँ जुन प्रकारले जनताले स्वागत गर्नुभयो, त्यो स्वागतले नै परिवर्तनको सङ्घोष दिइसकेको थियो र त्यसको ठिक 6 महिना या त 7 महिनापछि सरकार परिवर्तन भएर नयाँ सरकार आयो र जुन नयाँ सरकार आएर जुन प्रकारले कल्याणकारी कामहरू गरिरहेको छ त्यो सबैको आँखाको अगाडि छ। र यो तपाईँ हामी जुन एसकेएम पार्टीले पहिला त जनउन्मुक्ति दिवसलाई एउटा तपाईँको पार्टीगत कार्यक्रम हामी मनाउने गर्थ्यौँ, तर पछि गएर उहाँको नेताको विशाल हृदय कि उहाँले होइन यसलाई मेरो किन उन्मुक्तिको गुणगान मात्रै गाउनु, यसलाई म आमाहरूलाई समर्पण गर्न चाहन्छु, सिक्किमे आमाहरूलाई यो कुरा समर्पण गरौँ भनेर चाहिँ जति पनि हाम्रो आमाहरूलाई बाँडिने, नारीहरूलाई बाँडिने कल्याणकारी योजना चाहिँ यस दिन बाँडौँ भनेर चाहिँ 2025देखि दोस्रो आमा सम्मान दिवस जनउन्मुक्ति दिवसको दिन हामीले गर्दै आएका छौँ र यो प्रभावशाली पनि भएको छ र यस पालिदेखि अझै धेरैवटा अवार्डहरू पनि घोषणा भएको छ। आमा सशक्तिकरण योजना अन्तर्गत 32,000 भन्दा बढी आमाहरूले त फाइदा पाउने नै छन्। त्यसको साथसाथमा आमा सम्मान पुरस्कार, त्यसरी नै प्रगतिशील आमा पुरस्कार, स्टेट ब्याङ्क अफ सिक्किमबाट नै जुन अवार्ड दिँदैछ त्यो अवार्डको पनि घोषणा भएको छ। त्यसरी नै सेल्फी कन्टेस्ट, यो सब अवार्डहरू दिएर
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स जीप एंड सिट्रॉन, 2.5 mile, Sevoke Road, Siliguri.
धेरैवटा तरिकाबाट आमाहरूलाई आर्थिक रूपमा मजबुत बनाउन निम्ति यसरी अवार्डहरू दिएर यसरी गृहिणीलाई मजबुत बनाउने दिशामा सरकार अघि बढिरहेको छ।
अच्छा विकास, यस्तो छ नि, एकातिर पार्टीको जनउन्मुक्ति दिवस छ, अर्कोतिर सरकारी कार्यक्रम तपाईँले घोषणा गर्नुभएको आमा सम्मान दिवस है दोस्रो, तर यसलाई लिएर विपक्षले तपाईँहरूमाथि कटाक्ष गरिरहँदैछ नि, यसमा के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई त विपक्षी त भन्दिनँ नै, किन भन्दाखेरि उहाँहरू एउटा पञ्चायत पनि जित्नु नसक्ने, अनि बाई इलेक्सनबाट भाग्ने, त्यहाँदेखि म्युनिसिपल इलेक्सनबाट भाग्ने, अनि जब जब इलेक्सन आउँछ त्यतिखेर उहाँहरू चाहिँ इलेक्सनदेखि टाढा टाढा भाग्ने व्यक्तिहरूलाई चाहिँ हामी विपक्षी भनेर भन्दैनौँ। अनि आफ्नो लिडरसम्म जिताउनु नसक्ने व्यक्तिहरूले आज केवल एउटा नेगेटिभ नेरेटिभ क्रिएट गरेर उहाँहरू सत्तामा जानुको निम्ति उहाँहरू डेस्परेट हुनुहुन्छ, उहाँहरू डिप्रेस हुनुहुन्छ, उहाँहरूको कामै छैन। एक हप्तासम्म सम्माननीय मुख्यमन्त्रीज्यूको भाषण सुन्यो र हरेक कुराको उहाँले टिका टिप्पणी गर्यो, त्यसलाई नकारात्मक रूपले प्रस्तुत गर्यो जनतामा र उहाँहरूलाई हामी कुनै जवाब दिनु पनि त्यस्तो औचित्य ठान्दैनौँ। जनता हामीसँग छ। जनता आज जुन प्रकारले घुइँचो देख्नुहुन्छ हरेक कार्यक्रममा र 2029 हाम्रो निम्ति कुनै चुनौती पनि देख्दैनौँ र 32मा 32 सलिड एसकेएम भनेर जनताले अघिबाटै सङ्केत दिइसकेको छ र अस्तिको भन्दा राम्रो मार्जिनले जित्नेछौँ। यही कुरा स्पष्टसँगले जनताको अगाडि छ र यो हुने पनि छ।
अझ यस्तो पनि आरोप रहेको छ, सत्ताको आमाहरू मात्रै आमा हुन्, विपक्षका आमाहरू आमा होइनन्, सत्ताधारीले सत्ताको आमाहरूलाई मात्रै यसरी सम्मान गरिरहेको छ, आमाहरू जानु हुँदैन भन्ने पनि तपाईँले पनि सुन्नुभयो होला है, त्यो बयान आइरहेको थियो, के भन्नुहुन्छ त्यसमा?
उहाँहरूको त विपक्षी छ त, म त यो जहिले पनि प्रश्न गर्छु नि, 6% भएकोले विपक्षी नै छ कि जस्तो छ कि छैन, त्यो उहाँहरूले पहिला आफै मनन चिन्तन गर्नुपर्छ। अर्को भनेको 32,000 भन्दा बढी बेनिफिसियरिज छ। एउटा कन्स्टिट्युन्सीबाट 1000 आमाले यो बेनिफिट्स पाउँदैछन्। त्यसको साथसाथमा लगभग 200-300 जना आमाहरूलाई आमा सहयोग योजना पाउँदैछन्। त्यसको साथसाथमा अन्य पुरस्कारहरू पाउँदैछन्। त्यसको साथसाथमा घर पाइरहेका छन्, विभिन्न अन्य योजनाहरू पाइरहेका छन्। भनेपछि को चाहिँ विपक्षी छ त? सबै त सरकारको साथमा छ, उहाँहरूले बेनिफिट पाइरहेको छ। तर यस्तो कुराहरू गरेर यो अफवाह मात्रै फैलाएको र उहाँहरूको यो एउटा मनगढन्ती कुरा गरेर केवल जनतामा भ्रम फैलाउने मात्रै एउटा कोसिस हो।
अच्छा, र राज्यका आमाहरूलाई के भन्न चाहनुहुन्छ आजको विशेष दिनमा?
राज्यका आमाहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। यो विशेष दिन सम्माननीय मुख्यमन्त्रीज्यूले राख्नुभएको छ। विश्वमै कहीँ नभएको यस्ता कार्यक्रम राख्नुभएको छ र यो चाहिँ नेताको दूरदर्शी सोचको पनि एउटा परिणाम हो र उहाँले जुन यस्ता कार्यक्रम कल्पना गर्नुभयो यो एउटा सबैको निम्ति एउटा राम्रो कुरा हो र यसले नेता कतिको जनताप्रति समर्पित छ भन्ने कुरा पनि दर्शाउँछ।
Thank you, thank you.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?